Virat Vision Media presents.
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
नमस्कार, यो हो कार्यक्रम इन फोकस। पूर्वाञ्चललाई केन्द्रबिन्दु मानेर टेलिभिजन कार्यक्रम प्रसारण गरेको यो श्रृङ्खला 20औं हो। तसर्थ आम दर्शकहरूलाई इनफोकस समूहको तर्फबाट स्वागत छ। म अभिजाल विष्ट। दीपावलीको महान अवसरमा हामी समस्त विज्ञापनदाता, व्यापारिक वर्ग, सञ्चारकर्मी साथीहरू, इनफोकस दर्शकहरू, ग्राहक वर्ग तथा आम नेपालीहरूप्रति यस वर्षको दीपावलीले देशमा शान्ति छाओस् भन्ने कामना गर्दछौँ। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा, विभिन्न सन्दर्भ र सरोकार समेटिन्छन्। हामी विकासको एजेन्डा उठाउनेछौँ। समग्रमा इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। लागौँ आजको इन फोकसमा पहिलो रिपोर्टतर्फ। सदा हप्ता चाहिँ आज हामी विभिन्न व्यक्तिसँग गरिएको अन्तर्संवाद देखाउनेछौँ। मान्छे पछिको काम गर्ने शैली फरक फरक हुन्छ। कसैले कुनै काम गरेर आफ्नो नाम समाजमा स्थापित गर्दछन् भने कसैले कुनै सहयोग गरेर। सबैलाई संसार हेर्ने उज्यालो चाहिन्छ। तर के गर्नु, विडम्बना पनि त्यस्तै छ। आँखाको नानीको समस्याले जिन्दगी अँध्यारो हुनु परेको पीडा कस्तो होला। मृत्युपरान्त आँखा दान गरेर पुण्य कमाउन सबैलाई आग्रह गर्ने एक समाजसेवी विनोद डालमियाले आफ्नो गाडीमा ब्यानर लगाएर आँखा दान महादानको अभियान चलाएका छन्। आफ्नो व्यापारको सिलसिला र समाजमा गरी योगदानबारे गरिएको उनैसँगको व्यापारी तथा सामाजिक कुराकानी हेरौँ यो रिपोर्ट। नेपालमा भित्रिएको जापानिज टेक्नोलोजीबाट बनेको एकमात्र ब्याट्री टाटा ग्रिन ब्याट्री हो। 100% सिल्भर प्लेटिनियम टेक्नोलोजीबाट निर्माण गरिएको टाटा ग्रिन ब्याट्री विश्वको 100 भन्दा बढी देशमा बिक्री भइरहेको छ। विश्वको सबैभन्दा ठूलो जापानिज कम्पनी GS युएसआले यो टाटा ग्रिन ब्याट्री उत्पादन गर्दछ। जापानिज कम्पनी टेक्नोलोजीका कोलाबोरेसनमा भारतको पुनामा उत्पादित टाटा ग्रिन ब्याट्रीले विगत 4 वर्षदेखि नेपाली बजारमा उच्च स्थान ओगट्न सफल भएको छ। यो ब्याट्री प्रयोग गर्दा जुनसुकै मौसममा पनि सवारीको साधन सजिलै स्टार्ट हुने, चार्ज डाउन नहुने र अन्य ब्याट्रीको तुलनामा टिकाउपन ज्यादा हुने हुनाले यो ब्याट्रीले नेपाली बजार ओगट्न सफल भएको हो। विभिन्न ब्रान्डका टाटा ग्रिन ब्याट्रीहरू नेपालको बजारमा महावीर ट्रेड कन्सर्न विराटनगरले नेपालमा भित्र्याएको छ। नेपालमा टाटा ग्रिन ब्याट्रीका 14 किसिम भन्दा बढी ब्याट्रीका मोडलहरू अहिले बजारमा बिक्री भइरहेका छन्।
भरपर्दो चिज र त्यसको बादमा वातावरण दूषित नहोस् त्यो हिसाबले सोचेर Tata green battery Mahavir trade कन्सर्नले बजारभित्र लिएर आएको छ। जनतालाई पनि फाइदा होस्, खास गरी टाटा कम्पनीको जुन यति वर्ष 50 वर्ष पुरानो इतिहास छ त्यसमा पनि जुन छ यो एउटा नयाँ अध्याय जोडेर टाटा गाडीले ब्याट्रीहरू बनाउने अगाडि गाडी भएको थियो र नयाँ टाटा ब्याट्री लिएर जापानसँग कोलाबोरेसन गरेर जुन एउटा वातावरणमा प्रदूषित नहोस् त्यो हिसाबले नयाँ टेक्नोलोजी लिएर मार्केटमा उत्रिरहेको छ।
नेपालमा भइरहने वातावरण अनुकूल यस ब्याट्रीको गुण भएको कारण नै यो ब्याट्रीले सफलता हात पारेको छ। एकपल्टको लगानी वर्षौं वर्षको आम्दानी हुने विभिन्न मोडेलका टाटा ग्रिन ब्याट्रीहरूमा एसिड लगाइराख्नु नपर्ने, सर्भिसिङ सधैँ फ्री, मेन्टेनेन्स फ्री भएकोले नेपाली उपभोक्ताहरूले मन पराएका छन्। यस आर्थिक वर्ष 2067-68 मा टाटा ग्रिन ब्याट्रीहरू 24,000 बिक्री गर्ने लक्ष्य राखेको महावीर ट्रेड कन्सर्नका म्यानेजिङ डाइरेक्टर विनोद डालमियाले बताउनुहुन्छ।
दृष्टिकोणले हेर्दाखेरि मैले जुन छ 2 वर्षमा तपाईँ 11, 12, 12, 13 भित्र जुन छ 1 लाख पिस ब्याट्री राख्ने या बिक्री गर्ने लक्ष्य मैले सोचिराखेको छु।
जस्तै भन्सार प्रणाली कस्तो छ? अप्ठ्यारो जस्तै
भन्सारमा केही समस्या छैन। पुनाबाट जुन छ ट्रान्सपोर्ट कम्पनीले माल जुन छ रक्सौलसम्म लिएर आउँछ, रक्सौलबाट जुन छ इन्डिया कस्टमले पास गरेपछि जुन छ नेपाल कस्टमले स्वचालित हिसाबले जुन नोमिनल भन्सारहरू जुन सिस्टम छ त्यो सिस्टमले भन्सार लिइहाल्छ र काठमाडौँसम्म माल पुगिहाल्छ। काठमाडौँबाट हामी विराटनगर मगाएर र जुन हाम्रो ठाउँ ठाउँमा पोखरा, बुटवल, तपाईँको धनगढी यो एरियामा हाम्रो डिलर बनिरहेको छ, त्यसले जुन चाहिँ डिलरलाई हाम्रो उसको रिक्वायरमेन्ट्सको हिसाबले हामी माल त्यहाँ पठाउँछौँ।
जस्तै अहिले नेपाल सरकारले चाहिँ बजेट पूर्ण बजेट नआएको अवस्था छ, हजुरलाई पनि थाहा छ। यो पूर्ण बजेट नआउँदाखेरि तपाईँहरू व्यापारीहरूलाई कस्तो अप्ठ्यारो परिरहेको छ? अप्ठ्यारो त पक्कै परिरहेको छ, अप्ठ्यारो के छ त अलिकति?
होइन, मतलब के हो, बजेट आउँदाखेरि व्यापारीलाई त केही फरक परिरहेको छैन, तर जति कन्स्ट्रक्सन वर्कहरू जुन छ, मतलब तपाईँको राष्ट्रको उन्नतिको लागि जुन छ त्यो बजेट नआएर जति उन्नति हुनुपर्ने त्यो उन्नति हुन सक्दैन। बजेट नआएर पैसाको फ्लो पनि हुन सक्दैन। तर व्यापारीलाई त्यसमा बजेटबाट जुन छ, खास गरी जुन हाम्रो अटोमोबाइल ट्रेड सेन्टरमा चाहे कपडाको व्यापारीहरू चाहे खाद्यान्नको व्यापारीहरू जुन छ 80% या 90% सम्म इन्डियाबाट माल आइराखेको छ, त्यसमा केही प्रब्लम।
नेपाल सरकारले चाहिँ यो जुन अटोमोबाइल्सको क्षेत्रमा चाहिँ कर बढाउने अथवा घटाउने कहिलेकाहीँ गरिरहेको अवस्था छ, तपाईँहरू के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
होइन, सरकारको जुन मानसिकता छ त्यो गलत छ मेरो विचारमा। कारण के छ, लगाउँदाखेरि बढ्ता पैसा आउँछ, तर सोच गलत छ त्यो। आजदेखि 3 वर्ष 4 वर्ष अगाडि जुन छ हाम्रो प्रधानमन्त्रीज्यूले भन्सार 5% 10% गर्दाखेरि धेरै भन्सार घटेको पनि थियो र भन्सार त्यो रेसियोमा बढ्ता आएको पनि छ। आजको स्थितिमा जुन तपाईँको सबै बोर्डरबाट जुन छ खुल्ला बोर्डर छ, त्यो सिमानाबाट जुन छ यो तपाईँको कुल मिलाएर भ्याट जोडेर यहाँ 32% जुन भन्सार छ त्यो भन्सारको हिसाब हेरेर मान्छेहरूले खुल्ला बोर्डरबाट जुन छ 10% 12% माल ओहोर पसार गर्छ। तर सरकारले सोचाइ जुन छ त्यो बदली गर्नुपर्छ र त्यो संविधान यसो बनाउनु पर्ने कि जति भन्सार तपाईँको कस्टमको सिस्टम चाहे एक्साइजको सिस्टम वा तपाईँको जुन चाहिँ सेल्टरको सिस्टम इन्डिया बोर्डरतिर छ त्यो हिसाबले मिलाएर राख्दाखेरि भन्सारको जुन पैठारी छ त्यो पनि बढ्छ र जुन चोरी गर्ने प्रवृत्ति छ त्यो पनि खत्म।
टाटा ग्रीन ब्याट्रीहरू मोटरसाइकल, अटोमोटिभ र इन्भर्टर लगायत सोलर ब्याट्रीमा समेत उपलब्ध छ। नेपालमा आयात हुने सबै साना ठुला सवारी साधनदेखि महँगा मर्सिडिज गाडी र ट्र्याक्टर सबैमा टाटा ग्रीनकै ब्याट्री विभिन्न कम्पनीहरूले प्रयोग गरेका छन्। अरू ब्याट्री भन्दा टिकाउ हुने र बनाइरहनु पर्ने झन्झट नहुँदा यो ब्याट्री प्रयोग गर्ने गरेको उपभोक्ताहरू बताउँछन्।
मैले यो ब्याट्री चाहिँ अरू ब्याट्रीभन्दा अलिक टिकाउ जस्तो लागेर स्टार्ट सजिलै हुने, जाडोमा अरू ब्याट्री चाहिँ चिसोको कारणले बन्द भइहाल्ने, स्टार्ट नहुने, यो चाहिँ तपाईँको एकैचोटिमा स्टार्ट हुँदो रहेछ होइन। त्यो भएर मैले आजभन्दा 2 वर्ष अगाडिदेखि नै यही ब्याट्री प्रयोग गरिराखेको छु।
मार्केटमा सुनेअनुसार चाहिँ राम्रै छ, ब्याट्री राम्रै चलिरहेको छ।
नेपालमा आयात हुने अन्य ब्याट्रीहरूभन्दा अत्याधुनिक प्रविधिबाट निर्माण गरिएको हुनाले टाटा ग्रीन ब्याट्री अधिकांशको रोजाइमा पर्ने 4 वर्षे वारेन्टी सहित नेपालका विभिन्न डिलरहरूबाट टाटा ग्रीन ब्याट्री बिक्री हुँदै आइरहेको छ। महावीर ट्रेड कन्सर्नद्वारा सञ्चालित टर्बो इनर्जी लिमिटेडको turbo charge free servicing camp, highway servicing camp दक्ष मेकानिकलद्वारा फिल्डमा नै गएर सर्भिसिङ गर्ने गरेकोले सजिलो तथा यो भरपर्दो भएको छ। विगत 2 वर्षदेखि नेपाली बजारमा टाटा ग्रीन ब्याट्रीको बिक्री गर्दै आएको महावीर ट्रेड कन्सर्नले सवारी साधन र ट्याक्सीमा प्रयोग गर्ने मिल्ने Tata green silver plus battery बजारमा ल्याएको छ। जापानी प्रविधिद्वारा तयार गरिएका यी ब्याट्री बजारमा रहेका अरू सेगमेन्टका अन्य ब्याट्रीको तुलनामा अप्टिम स्पेसिफिक ग्राभिटी भएकोले यसमा क्र्याङ्किङको समस्या नआउने महावीर ट्रेड कन्सर्नका विनोद डालमियाले बताउनुभयो।
जापानी कोलाबोरेसनमा जुन बनाएको यति राम्रो ब्याट्री छ कि त्यसको कम्पिटिसन गर्दाखेरि कसै अरू कुनै कम्पनीको ब्याट्रीहरू पनि जुन छ त्यसको सामने टिक्ने गाह्रो हुन्छ। त्यही सोचेर हामीले जुन छ 2008 25 अगस्तमा यसको अधिकृत विक्रेता नेपालमा बनेपछि यो बिक्री गर्ने बिक्री वितरण गर्ने हामीले काम गरिराखेको छौँ।
यी ब्याट्री 18 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रममा समेत प्रयोगमा ल्याउन सकिने।
कुनै पनि ब्याट्री बिक्री गर्नुभन्दा अगाडि यहाँ हामी चेक गरेर ब्याट्री ओके छ छैन भनेर मात्रै पठाउँछु। अहिलेसम्म चाहिँ राम्रो रेस्पोन्स आइरहेको छ यसको।
आधुनिक मेसिनबाट तयार गरिएको टाटा ग्रीन आगामी केही वर्षमा नेपालका सबै अटोमोबाइल्सका इक्विपमेन्टहरूमा जडान हुनेछन्। कुनै पनि ब्याट्री जडान गर्दा दक्ष प्राविधिकको सल्लाह बमोजिम प्रयोग गर्नुपर्ने कन्सर्नका सञ्चालकको भनाइ छ।
चाहिँ कन्ज्युमरलाई त हामी त्यो भन्छौँ कि भाइ ठिक छ, टाटा ब्याट्रीको जुन छ त्यो तपाईँ युज गर्नुहोस्, युज गर्दाखेरि तपाईँलाई थाहा लाग्छ। तर मानसिकता यस्तो बनाउनु पर्ने कि भाइ हाम्रो सोचाइको हिसाबले कि कुनै चिज युज गर्दाखेरि नफा नोक्सानको के स्थिति छ त्यो हिसाबले हेरेर पर्चेज पनि मतलब सामान लगाउनुहोस्। त्यो हिसाबले के हुन्छ कि धेरै मिस्त्रीको भरमा नबसेर तपाईँ डिलरसँग कुरा गरेर भाइ कुन ब्याट्री राम्रो छ आफ्नो पत्ता लगाएर ब्याट्रीहरू लगाउनुहोस्। हामीले मतलब मैले पनि जुन छ आज 40 वर्षदेखि मोटर पार्ट्सको मतलब व्यापार मैले गरिराखेको छु।
तर त्यसमा के छ कि जुन तपाईँको जेन्युन कम्पनीहरू हुन्छ त्यसैको मात्रै माल बिक्री गर्छौँ र त्यसो गर्दाखेरि अहिलेसम्म जुन चाहिँ मैले एउटा निर्दिष्ट दिशामा पुगेको पनि छु र मान्छेहरूको सोचाइ मेरो प्रति जुन छ, जुन हुनुपर्ने थियो त्यो मान्छेहरूले बताउँछ, म त्यति बताउनु पनि सक्दैन। तर मैले जुन एउटा लाइफमा एचिभमेन्ट मैले सोचिराखेको त्यो मैले पाइराखेको छु र त्यसको साथसाथ मलाई धेरै सन्तोष छ कि मैले आम जनतालाई जुन चाहिँ एउटा राम्रो चिज जुन चाहिँ दिइराखेको छु।
यस कन्सर्नले ब्याट्री बाहेक auto spare parts, inverter, UPS लगायतका सामानहरू बिक्री गर्ने गरेको छ। विनोद डालमिया व्यापारी मात्र होइनन्, उनले नेपालमा आँखादान महादानको अभियान चलाएका छन्। विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै आइरहेका छन्। विराटनगर आँखा अस्पतालमा कोर्निया सङ्कलन केन्द्र नै स्थापना गर्ने डालमियाको प्रमुख योगदान रहेको डाक्टरहरू बताउँछन्।
हेर्नुहोस्, सुरुमा विराटनगर आँखा अस्पतालमा कर्नियाको कन्सेप्ट नै विनोद डालमिया सरबाटै आएको होइन। अनि उहाँले रोटरी क्लब अफ विराटनगरबाट उहाँले सहयोग गरिराख्नु भएको छ। उहाँले सुरुमा उहाँले यति लागि पर्नु भएको थियो कि आफ्नो निजी गाडीमा पनि आँखादान महादानको तपाईँको पुरै बोर्डहरू हालेर होइन, पुरा प्रचारहरू लगाएर पुरै मान्छेलाई जानकारी थाहा हुने गरी घुम्नु भएको थियो। विनोद सरले यो तपाईँको मेन हामीलाई यहाँ विराटनगर आँखा अस्पतालमा कर्निया कलेक्सनलाई नै अलिकति बढी फोकस गर्नुभएको छ। त्यस अन्तर्गत उहाँहरूले रोटरी क्लबबाट दुईजना हाम्रो स्टाफहरूलाई पनि दिनुभएको थियो होइन। त्यो स्टाफहरूलाई घर घरमा गएर आँखा दान सम्बन्धी जनचेतना फैलाउनु घर दैलो कार्यक्रम पनि हामी चलायौँ र त्यो धेरै सफल पनि भयौँ हामी होइन। र प्रत्येक घरमा गएर आँखा दान सम्बन्धी जानकारी हामी गराउँथ्यौँ उहाँहरूलाई र उहाँहरूलाई इच्छा लागेको खण्डमा उहाँहरूले चाहिँ इच्छा दान एउटा फर्म हामीले क्रिएट गराएको थियौँ। त्यो फर्म पनि उहाँहरूले भरेर हामीलाई इच्छा जाहेर गर्नुहुन्थ्यो।
स्वास्थ्य क्षेत्रमा सहयोग तथा विभिन्न शिविर क्याम्पहरू सञ्चालन गर्दै आइरहेका विनोद डालमियाले आफ्नो गाडीमा ब्यानर राखेर आँखाको दान गरी अरूलाई अँध्यारोबाट बचाउने अभियान चलाएका छन्। हामी इन फोकसमा छौँ। यो भागमा हामी विभिन्न व्यापारिक प्रतिष्ठान, नयाँ नयाँ उत्पादन, त्यसको व्यापारिक अवस्था र ब्याङ्किङ कारोबारमा जानकारी गराउनेछौँ। यसै क्रममा माछापुच्छ्रे ब्याङ्क विराटनगरले सर्वसुलभ कर्जा र ग्राहकहरूलाई दिएको सुविधाबारे शाखा प्रबन्धक भरत कुमार लम्सालसँग गरिएको ब्याङ्किङ टक सो प्रस्तुत गर्नेछौँ।
बदलिँदो परिवेश अनुसार बैंकिङ कार्यालयले सेवाका कामलाई प्राथमिकतामा राख्न थालेका छन्। ग्रामीण क्षेत्रका जनताको पहुँच बैंकमा बढ्न थालेको छ। माछापुच्छ्रे बैंकले सरल रूपमा सस्तो तथा सुलभ कर्जा प्रवाहका साथै ग्राहकका लागि आकर्षक ब्याजदर योजना लागू गरेका कारण पनि यसतर्फ ग्राहकले विशेष रुचि देखाएको बैंकका शाखा प्रबन्धक भरत कुमार लम्साल बताउनुहुन्छ।
ग्रामीण क्षेत्रलाई भनेर स्पेसल्ली ग्रामीण क्षेत्रकै लागि त हामीले अहिलेसम्म एक त हामी नयाँ शाखा पनि भयो, एक वर्ष कम्प्लिट गरेका छौँ भर्खरै नयाँ शाखा भयो। ग्रामीण क्षेत्रका लागि स्पेसल प्याकेजमा त केही पनि छैन, तर अब विराटनगरका आसपासमा भएका केही सानातिना उद्योगहरू अथवा चाहिँ व्यापारलाई व्यापारिक कर्जाको रूपमा हामीले प्रवाह चाहिँ गरेका छौँ। अब एक त हामी यो पूर्वाञ्चलमा अहिलेसम्म हामी 6-7 5-6वटा ब्रान्च चाहिँ खोलिसकेका छौँ र विराटनगरको कुरा गर्ने हो भने हामीले चाहिँ विराटनगरमा कस्टमरहरूलाई दिएको सेवाको कारणले, अब मैले पर्सनली भन्नुपर्दा हामीले दिएको चुस्त सेवाको कारणले ग्राहकहरू सन्तुष्ट भएर चाहिँ उहाँहरूले आफैले पनि विज्ञापन गरिदिनु भएको हामीले पायौँ। जस्तै एउटा ग्राहकलाई हामीले सन्तुष्ट पारेपछि उहाँले आफ्ना चिनेका चाहिँ साथी इष्टमित्रहरूलाई पनि ए माछापुच्छ्रेमा चाहिँ राम्रो सर्भिस दिँदो रहेछ है भन्ने हिसाबले उहाँहरूले मार्केटिङ गरिदिनु भएको छ। हामी आफूले भन्दा पनि हाम्रै ग्राहकले गरेको चाहिँ मार्केटिङको कारणले हामी अहिलेको स्थितिमा आउन सकेका हौँ। कन्सोलिडेटेड फिगर चाहिँ हाम्रो केन्द्रीय कार्यालयले वार्षिक रूपमा चाहिँ निकाल्छ, सबै शाखाहरूको त्यसैमा जोडिएर एकत्रित रूपमा आउँछ र हामी पहिलो वर्षमा नै हामी चाहिँ के भने ब्रेक इभन क्रस गर्न सफल भएका छौँ। त्यो
बिना झन्झट नै पैसा राख्न तथा झिक्न सकिनुका साथै सस्तो ब्याजदरमा कर्जा प्रवाह गरेको कारण बैंकको कार्यप्रति यहाँका सेवाग्राहीहरू यसरी खुसी व्यक्त गर्दछन्।
सेवा सबै चिज राम्रै छ होइन। मेन कुरो हामी त एलसी बिजनेस हो, कुनै अहिलेसम्म कठिनाइ चाहिँ आएको छैन अहिलेसम्म।
अब यहाँ सबै सुविधाहरू पाइरहेकोले गर्दाखेरि, सुविधा भएकोले गर्दाखेरि आइरहेको सुविधा राम्रै छ भन्ने भन्न सक्छु। अरू त अब त्यति अरू अरूको जुन ब्याङ्कहरूको त्यति आफ्नो पोलिसीहरू हुन्छ होइन, त्यसमा चाहिँ अब यहाँको पोलिसीमा चाहिँ अब हामीलाई अलिकति सुविधा भएकोले गर्दाखेरि यहाँ सुविधा छ भन्न चाहिँ चाहन्छु।
आगामी दिनमा ग्राहकको सेवा सुविधालाई विस्तार गर्न विभिन्न योजना समेत यस बैंकले ल्याउने भएको छ। जनतालाई चाँडो तथा सरल रूपमा बैंकिङ सेवा पुर्याउने उद्देश्यका साथ विगत एक वर्षदेखि माछापुच्छ्रे बैंकले विराटनगरमा शाखा विस्तार गरेर सेवालाई निरन्तरता दिएको छ।
सङ्ख्या बढ्ने कुरामा चाहिँ नि एउटा त के भयो भने हामीले प्रायःजसो हामी यहाँ सबै पर्सनल रिलेसनको आधारमा हामीले नम्बर अफ कस्टमर्स बढाउन सकेका छौँ होइन। अब सबै प्रायः स्टाफहरू यहाँ हामी लोकल्ली नै हायर गरेका छौँ, बाहिरको स्टाफहरू धेरै कम मात्रै छौँ हामी। र जति पनि स्टाफ छौँ यही विराटनगर पेरिफेरी का स्टाफ भएको कारणले अब चाहिँ त्यो अलिकति सहयोग पुग्न सकेका छ। र यो एक वर्षको दौरानमा हामीले चाहिँ अराउन्ड 3000को सङ्ख्यामा एकाउन्ट खोलेका छौँ र कस्टमर बेस पनि हाम्रो त्यही अनुसार बढ्दै पनि छ। म एज अ ब्याङ्कर एउटा ब्याङ्कको प्रतिनिधित्व गर्ने भएकोले सम्पूर्ण ग्राहकलाई भनौँ अथवा चाहिँ आम विराटनगरवासी या मोरङ जिल्लावासीलाई के भन्छु भने ब्याङ्किङ कुनै पनि कारोबार चाहिँ ब्याङ्किङ थ्रु गर्नुभयो भने त्यो सुरक्षित पनि हुन्छ, भरपर्दो हुन्छ र विश्वास गर्नुहोस्। एकपल्ट चाहिँ आएर हामीसँग त्यसलाई हातेमालो गर्नुहोस्, हामी तपाईँहरूलाई पूर्ण रूपमा सन्तुष्ट पार्ने हामी बाचा गर्छौँ। र अब त्यो भनेको एक किसिमले अहिले जति पनि अब विभिन्न आइरहेछ ब्याङ्किङ च्यानलमा आएको छैन, धेरै मान्छेहरू अहिले पनि ब्याङ्कभन्दा परै हुनुहुन्छ। हामी पनि फरक होइनौँ, ब्याङ्क भन्ने बित्तिकै डराउनु पर्ने अथवा ग्रामीण भेगको मान्छेले त्यहाँ त के हो के हो भन्ने एउटा त्यस्तो अन्यल जस्तो सुन्नमा आउँछ, त्यस्तो केही मान्नु पर्दैन। हामी पनि तपाईँहरू केही छोरा भतिज भाइ हौँ र त्यो चाहिँ ब्याङ्कमा आउनुभयो भने हामीले तपाईँहरूलाई केही कुरा हामीले जानेको कुरा सिकाउँछौँ र तपाईँहरूबाट पनि हामी सिक्ने मौका पाउँछौँ र यसले गर्दा देशलाई पनि केही हदसम्म आर्थिक उन्नति गर्न टेवा मिल्छ भन्ने कुरा म चाहिँ जानकारी गराउन चाहन्छु।
वर्ग तथा समुदाय अनि ग्रामीण जनतालाई बैंकको पहुँच पुर्याउन यसले विभिन्न खाले योजना समेत ल्याएको छ। बचत योजना अन्तर्गत रु 100मै खाता खोल्न सकिने तथा केटाकेटी तथा वृद्ध वृद्धाका लागि समेत कम पैसामै खाता खोल्न सकिने जस्ता सुविधाहरू यहाँ उपलब्ध रहेका छन्।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा।
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईको पहुँच।
गप्पा गप्पको संसारमा चुलबुले साथी नाच्यो, गप्पा गप्पकै रमाइलोमा मन खुसीले हाँस्यो। हो गप्पा गप, हो गप्पा गप।
सेन्चुरी गपागप छ यस्तो, खाइरहँ जस्तो, दुगडको उत्कृष्ट उत्पादन।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
no entry.
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
यो व्यापारिक विश्रामपछि पालो भएको छ। यो हप्तामा विराटनगरमा भएका विभिन्न नयाँ नयाँ व्यापारिक कारोबारको चर्चा गर्नेछौँ। जाँदा जाँदै साप्ताहिक गतिबारे चर्चा गर्नेछौँ। विराट अटो इन्टरप्राइजेस नेपालले विराटनगरमा नयाँ नयाँ मोडलका यामाहा मोटरसाइकल तिहार तथा छठ विशेष कार्यक्रम ल्याएको छ। यसैगरी ओनिडा इलेक्ट्रोनिक्स विराटनगरले फ्युटेक टिभी सस्तो तथा सर्वसुलभमा बिक्री गरेको छ। ग्रामीण जनताको पहुँचसम्म पुर्याउने अभियान नै चलाएको छ।
नेपाली बजारमा यामाहा कम्पनीले दशैं तिहार उपहार योजनाका साथ नयाँ मोडल यस वर्ष विराटनगरमा सञ्चालनमा ल्याएको छ। ग्रामीण जनतादेखि सहरका युवा पारखीबीच यामाहा मोटरसाइकल रुचिको विषय भइसकेको छ। मोरङको आधिकारिक विक्रेता विराट अटो इन्टरप्राइजेज नेपालले बरगाछी चोकमा रहेर सोरुमबाट आकर्षक दीपावली उपहार ल्याएको छ। नेपाली बाटो सुहाउँदो यस कम्पनीका गाडीहरू 100 सीसी मोडलदेखि 1000 सीसी मोडलसम्म उपलब्ध रहेका छन्। केही समयभित्रै यस कम्पनीले विभिन्न 12वटा मोडलहरूमा मोटरसाइकलहरू बजारमा ल्याउन लागेको मोरङका आधिकारिक विक्रेता विराट अटो इन्टरप्राइजेज नेपालका प्रमुख विनय झा बताउनुहुन्छ।
गरेको भनौँ न एक 14 महिना भयो होइन। अब मैले लिँदादेखि नै के भयो भने ब्याङ्किङ समस्या आयो, अर्थको जुन समस्या आयो, लिक्विडिटी प्रब्लम भनेर। लिक्विडिटी प्रब्लमले गर्दा हाम्रो के भने टाइममा हामीले गर्न सकेनौँ। गत वर्षको चाहिँ हाम्रो तपाईँलाई के छ भने गत वर्षको तुलनामा यो वर्ष हाम्रो चाहिँ के छ भने अब हामीले सबै कुरा गरिसकेका छौँ, तर पनि के छ भने फाइनेन्सहरूको जुन छ नि समस्या, मेन अहिले अलिकति हामीलाई फाइनेन्सले गर्दा फाइनेन्सले टाइममा फाइनेन्स गरिरहेको छैन। अहिले चाहिँ के छ भने यता सबैको के सोच भएछ भने हामी 2 लाखको गाडी चढ्दा 1 लाखले मात्र आफ्नो लगानी गरौँ, 1 लाख त्यो 1 लाखले अरू कुनै व्यापार गरौँ, केही गरौँ भन्ने त्यो सोच छ। अब मान्छे यहाँ गाडी लिन आउनुहुन्छ, अब कतिपय कुरा के हुन्छ भने कसैको इन्कम सोर्स मिलेको हुँदैन, कोही गाउँबाट आएको हुनुहुन्छ होइन। अब अहिले चाहिँ हामी भर्खरै अब आउने महिनादेखि चाहिँ हामीले एउटा त्यो पनि कार्यक्रम ल्याउँदैछौँ। यामाहामा के छ भने यामाहाको तपाईँको पर्फर्मेन्स भनेको तपाईँले जस्तो इन्जिनको कहिले पनि प्रब्लम आउँदैन, माइलेज पनि राम्रो छ, पहिलाभन्दा अहिले एकदमै राम्रो छ माइलेज। पहिला के थियो भने यामाहाको माइलेज थिएन र उसले मोडल निकाल्न सकेको थिएन। अहिले के छ भने तपाईँको यामाहाले मोडल पनि राम्रै निकालिरहेको छ र आउने यो वर्षमा 12वटा मोडल अझै लन्च गर्दैछ यामाहाले। अब आउने महिनामा नै उसले एसजेड भनेर गाडी एउटा आइरहेछ, एसजेड भनेर आइरहेछ, एसजेड पछाडि 12वटा मोडल अझै आइरहेछ।
हरेक वर्ग तह तब्काका मानिसहरूको रुचिलाई ध्यानमा राखेर यस कम्पनीले मोटरसाइकलहरू उत्पादन गरेकै कारण यसतर्फ ग्राहक आकर्षित हुँदै गएका छन्। यसमा लो मेन्टेनेन्स कस्टका साथै माइलेज राम्रो दिने र युवा पुस्ताका लागि विभिन्न आकर्षक मोडलहरूमा समेत उपलब्ध भएका कारण यो गाडी चढ्दै आएको स्वयं ग्राहकहरू बताउँछन्।
एट फर्स्ट यामाहा बाइकको लुक राम्रो छ होइन, अनि स्पिड पनि राम्रो छ, राम्रो छ, बोल्ने मान्छे राम्रो छ यहाँ होइन। अब गाडीको बारेमा राम्ररी बताउनुहुन्छ होइन। त्यस्तो छैन, मेरो फेभरेट बाइक भनेको यामाहा कम्पनी नै हो। अहिले एफजिएस चलाइरहेको छु होइन, अब फेरि पनि यामाहाकै नै लिने चाहँदैछु म।
गह्रो पनि हो, अर्को कुरा के छ भने किफायत पनि छ होइन, त्यो राम्रै छ। टाइमली यसले दिन्छ होइन, यसको मेसिनहरू पनि छ, मेसिनहरूबाट टाइटहरू गर्ने त्यो भएको कारणले गर्दाखेरि राम्रो लाग्यो।
यस विराट अटो इन्टरप्राइजेज नेपालमा गाडीका अतिरिक्त अत्याधुनिक सुविधायुक्त आफ्नै वर्कसप र पार्ट पूर्जा समेत उपलब्ध रहेको छ, जसबाट यहाँ आउने ग्राहकले एकै छातामुनि बिना झन्झट सेवा पाउने हुँदा ग्राहकहरूको भिड बढ्दै गएको छ। आर्थिक वर्ष 2067-68मा यस विराट अटो इन्टरप्राइजेज नेपालले 1000 मोटरसाइकल बेच्ने लक्ष्य लिएको इन्टरप्राइजेज नेपालका प्रमुख विनय झा बताउनुहुन्छ।
वर्षमा चाहिँ मेरो लक्ष्य चाहिँ 900 देखि 1000 कमसेकम बेचौँ भनेर एउटा लक्ष्य लिएर हिँडेको हो। फाइनेन्स र जोइन्ट भएर काम गर्ने हो। फाइनेन्ससँग जोइन्ट भएन भने यो 1000को लक्ष्य पुरा गर्न सकिँदैन, किनभने अब फाइनेन्स अब यो हाम्रो अर्थ चाहिँ राम्रो हुनु पर्यो। मङ्गलमय शुभकामना, दीपावली र छठको मङ्गलमय शुभकामना। र म त यही चाहन्छु कि हाम्रो जुन गाउँ गाउँको पनि साथीहरू यामाहा गाडी नै चढोस्, त्यो एउटा अब आफ्नो पनि लक्ष्य छ। प्लस गाउँको मान्छेले पनि अब आज विभिन्न गाडीहरू कम्पिटिसनमा छन्, तर पनि त्यो गाडीभन्दा पनि हाम्रो गाडी एकदमै राम्रो छ।
ग्राहकको सेवाका लागि यो विराट अटो इन्टरप्राइजेज नेपाल निरन्तर कटिबद्ध समेत रहेको छ। अहिले दशैं तिहार तथा छठ पर्वको अवसरमा ग्राहकका लागि विभिन्न छुट योजना समेत यसले उपलब्ध गराएको छ। तपाईँ पनि यो पर्वको अवसरमा मोटरसाइकल किन्ने योजनामा हुनुहुन्छ भने एकपटक यस विराट अटो इन्टरप्राइजेज नेपाल जाने हो कि?
बजारमा धेरै प्रकारका टेलिभिजन सेटहरू पाइन्छन्। चाइनिज सामानहरू मिसिएका तथा पाटपूर्जा जडान भएका धेरै टिभीहरू पसलमा रहेका छन्। इन्डियन पार्ट्सले मात्र बनेको एकमात्र फ्युटेक टिभी हो। टेलिभिजनमा जडान गरिएका सबै सामानहरू इन्डियामा नै बनेका छन्। तसर्थ यसमा कुनै डुप्लिकेसन छैन। डुप्लिकेट सामान यसमा जडान भएकै हुँदैन। नेपाली बजारमा सुहाउँदो फ्युटेक टेलिभिजन नै हो। नेपालीको मन मस्तिष्कमा फ्युटेक टिभीले मन जितेको छ।
टिभीको त जवाफै छैन। यो फुटेक टिभी, अब यसको साउन्ड सिस्टमहरू होइन, स्क्रिनहरू पनि एकदम डिजाइनेटेड पनि, साउन्डहरू पनि राम्रो आउने, पिक्चरहरू पनि एकदम क्लियर। यो टिभी त वास्तवमा मलाई एकदम भाग्यले नै जुराएछ त्यो दिन ल्याउनलाई।
पिक्चरहरू डिजिटल हुन्छ, घरमै बसेर पुरै आनन्द लिन सकिन्छ।
भारतको नोएडामा उत्पादन भएको फ्युटेक टिभीलाई नेपाली बजारमा ओनिडा इलेक्ट्रोनिक्स विराटनगरले बिक्री गर्दै आएको छ। का लागि सोल डिस्ट्रिब्युटर ओनिडा इलेक्ट्रोनिक्सले विगत 4 वर्षदेखि बजार प्रवर्धन गर्दै आएको छ। फ्युटेक टिभी सस्तो, फुल डिजिटल भएकोले नेपाली सर्वसाधारणदेखि सबैलाई फिट हुने इलेक्ट्रोनिक्सका प्रबन्धक निर्देशक जयसेत कमर बताउनुहुन्छ।
यसमा तपाईँको 256 च्यानलको टिभी छ, गेम, क्यालेन्डर, एफएम फङ्सन छ। अरू टिभीभन्दा धेरै फङ्सन भएको टिभी, सस्तो, राम्रो sound, digital sound quality, digital picture, complain धेरै कम्प्लेन छैन। अरू टिभीभन्दा धेरै राम्रो छ, सस्तो छ, बलियो छ, टिकाउ छ। तपाईँको 4 वर्षको कम्पनीको वारेन्टी छ, फुल्ली वारेन्टी छ। 2 वर्षको पार्ट पूर्जा पिक्चर ट्युब सुद्धाको ग्यारेन्टी छ। तपाईँको अरू ब्रान्डभन्दा सस्तो छ, राम्रो छ।
250 च्यानल, गेम, चाइल्ड लक लगायतका यसमा धेरै सुविधा रहेका छन्। यस वर्षको दसैँ तिहार र छठ पर्वमा तपाईँको रोजाइ फ्युटेक टेलिभिजनै हुनेछ। हवस् त, इनफोकसको आजको अङ्क यति नै। विकास पत्रकारितालाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इनफोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण नेपालीहरूमा इनफोकसको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। हवस् त, नमस्कार।
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन 1 महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.